अब पहिला मेरो यो लगआउट हानिदिउँ कुचिक्कै पारेर। यही हो तेल हाल्ने ठाउँ। पहिला पहिला चाहिँ हाम्रो उताबाट हाल्थ्यो, अहिले चाहिँ 1.5 घन्टा मेरो त्यत्तिकै गयो गाडी धुँदा धुँदा। 3 बजी आएको, 4:30 भइसक्यो। अब 10 रुपियाँ दिएँ यार, टिप पनि पाएँ आज। जाम यस्तो लागिरहेछ यार, एकछिनमा चाहिँ 5-5 सेकेन्डमा बत्ती लाग्छ यार। के गर्नु त यार, आज त भोकले त बर्बाद हुने हो त यार। 7-8 हजार त 6 हजार त कमाउँछ होला यार रातभरि काम गर्ने। यहाँ हामी कति खट्छु त यार, त्यस्तो काम गर्ने त। Hello guys, welcome back to my channel. I hope सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ म ठ्याक्कै उजालो चाहिँ पुरै उजालो भएर पार्टनर पनि आयो होइन। अब टार्गेट सुरु भयो नि त, हाम्रो टार्गेट पनि सुरु भयो। अब त जानुपर्ने हुन्छ काममा छिटै। यो महिनादेखि यसो पैसा कमाउनु पर्ने छ है। गाडी मेरो आइपुग्यो भर्खर पार्टनरको होइन। पार्टनर पुरा पैसा गर्नु पनि बिजी छ भित्र। आठा कति हानेछ आज पार्टनरले। आजदेखि चाहिँ पुरै जङ्गर लगाएर हान्नुपर्ने हुन्छ है काम साथीहरू। अब गाडी चेन्ज गर्ने भन्छ, कहिले चेन्ज गर्छ थाहै छैन। गाडी चेन्ज गर्ने बर्बाद छ यार। त्यहाँदेखि फेरि आधा महिनामा हान्छु भनेर हिँडेको हुन्छ, त्यहाँदेखि फेरि हान्नै सकिन्न। अनि टार्गेट हान्न नसकेपछि कहाँबाट हुन्छ त? अब खोइ के गर्छ कम्पनीहरू। अनि हाम्रो गाडी चाहिँ कहिले चेन्ज गर्ने रहेछ? गाडी चेन्ज गरिरहेको छ केटाहरूको त।
गाडी?
गाडी हो।
आफ्नो गाडी एक्सपायर भयो, अहिले यो क्यान्सल भएको छैन नि।
हाम्रो त भएको छैन नि।
2 महिना अझै बाँकी छ।
भरे फेरि यार आधा महिना टार्गेट गर्ने भनेर गर्छ बिचमा।
होइन, अहिले यहाँ तिमी यो पेपर हेरेको होइन?
कुन चाहिँ पेपर? ए अँ।
खोइ कता गयो?
ऊ माथि।
एक्सपायरी डेट 2025-10-9, अहिले 8/10, 8, अहिले 8 चलिरहेको।
ए त्यही त, केटाहरूको त राखिदिएको छ नि, 2-3 दिनपछि मात्र बनाइन्छु भनेर।
भएछ, कतिको क्यान्सल भइरहेछ। यो जति लागेछ नि यहाँ, सबै क्यान्सलै भयो गाडी लागिरहेछ।
ए ल ठिक छ यार, त्यसो भने यार।
आफ्नो अहिले टाइम छ, 2 महिना टाइम छ अहिले चलाउन।
ल पार्टनरको त भइसक्यो अब।
आज त धुन्नु पर्ने हो नि।
अँ धुनुपर्छ।
ल पैसा तर नबुझाउने है।
आज बुझाउँदैन, त्यो 2 दिनको छ मसँग लगआउट, त्यो चाहिँ बुझाइदिनु अब।
2 दिनको अझै छँदैछ।
छ।
आज लगाएर 3 दिन हुन्छ।
अँ बुझाइदिनु, 2 दिनको चाहिँ बुझाइदिने।
2 दिनको होइन, 1 दिनको बुझाउने, हिजोको राख्ने, 3 दिनसम्म राख्न मिल्छ लगभग।
मिल्छ?
अँ, लगभग
भरे फेरि फोन आयो भने त? फोन आयो भने त?
फोन आउँदैन, अगर कहीँ भयो भने त्यहाँनिर त्यो सस्पेन्ड गर्छ, फोन सन आउँदैन।
ए ल ल ल।
तर जति सक्यो राख्न सक्यो भने त्यति राम्रै हुन्छ, किनभने महिनाको लागि त्यो टार्गेटको लागि राम्रो हुन्छ नि।
ए ल ल।
अनि राति कता गएको थियो?
को म?
हँ?
राति यार मैले गाडी यहाँ राखेको, मलाई फोन गरेको कम्पनीदेखि।
के भन्यो?
अनि गाडी हटाइदियो, गाडी निकाल्नु छ अरे। म यहाँ आएको बिहान चाहिँ यत्रो जग्गा छ, गाडी निकाल्न सक्दिनँ यार। भरे म आएको ठ्याक्कै निकालिहाल्छ गाडी। मलाई 5 बजी फोन गरेको कम्पनीदेखि।
गाडी म
मैले यस्तो दामी ठाउँमा राखिदिएको यार, त्यस्तो गाडी निकाल्नु के
गाडी त ठिकै ठाउँमा थियो, म त्यो भनेको होइन। बिहान गाडी के थियो, म गाडीनिर आएँ नि, गाडीको यो ग्लास, यो सिसा सबैमा कालो कालो धुलो रहेछ। यी कपडा हेर कस्तो रह्यो, गन्दा भएछ हेर।
कस्तो कालो धुलो थिएन त यार, महाराज यार।
पस्दाखेरिमा गाडी चलाउँदाखेरि पुरा सिसा हेर्दै हेर्दैन केही, दुई तिनचोटि पुछेको, अनि त्यसपछि बल्ल साफ भयो।
त्यस्तो थिएन यार, जाँटाहरूले गरिदियो कि माका डाम्नाहरूले के छ यार।
म त हिजो उता आज चाहिँ बिहान अफिसमा गएको थिएँ, नेपाली दाइसँग भेटेको के भनेको दाइ यसो यसो छ।
प्यासेन्जर पाएँ के हो?
ट्याक्सी ब्रदर अनि
ल साथीहरू, आज चाहिँ म छिटो आएको होइन। अब मेरो टार्गेट पनि सुरु भयो। अब पैसा पनि कमाउनु पर्छ अलिअलि होइन। अहिले त बल्ल 5 भयो, 5:30 भयो। अब चाहिँ म फटाफट लगइन गरेर गइहाल्छु, किनभने अब काम अब चाहिँ बिहान 5 बजीसम्म पेल्नुपर्ने हुन्छ है। हिजो अस्ति त म अलिक छिटै आउँथ्यो होइन। अनि त्यही हो। अब कतिको हुन्छ आज चाहिँ 12, आज चाहिँ कस्तो भनेदेखि आज चाहिँ म 12-13 घन्टा काम गर्छु क्या। यो खास हाम्रो काम गर्ने आवर्स नै यति हो क्या, तर म अस्तिर नगर्थ्यो। अब कति चाहिँ कमाउनु हुन्छ 12-13 घन्टा काम गरेर, हेरौँ के हुन्छ आज है त। कति कमाउने छ म देखाइहाल्छु नि तपाईँहरूलाई है त। अब चाहिँ लाग्नु पऱ्यो एकछिन, उतातिर जान्छु म। अब कहाँतिर हुन्छ के हुन्छ हेरौँ कतिको हुने रहेछ। अनि आज शनिबार पनि हो, शनिबारको दिनमा अलि हुन्छ यता यो साइडमा पनि अलि हुन्छ। अब हेरौँ के हुन्छ। ल साथीहरू, मैले चाहिँ टिप लिएँ होइन आफ्नो, दुई टिप हानिसकेँ। दुई टिप हानिसकेँ, भिडियो बनाउनु भनेको बनाउनु पाएन, ठ्याक्कै पुऱ्याउनु सक्छ, फेरि ठ्याक्क पाइहाल्यो क्या। अनि त्यही भएर मैले चाहिँ दुई टिप हानिसकेँ। अब म चाहिँ निस्किहाल्छु होइन यहाँबाट। यहाँ बस्ने धेरै उयो पनि छैन, अलाउ पनि छैन है त। अब ठ्याक्क निस्किहाल्छु। यो भित्र मार्केट रहेछ क्या। ओ ल म चाहिँ आएको छु अहिले यता स्पेनिसमा दारू किन्ने ठाउँमा है। आज त फेरि गाडी गाडी छ नि यहाँतिर है, पुरै गाडीहरू ठुल्ठुलो टिप्परहरू पुरै यहाँ आएर हेरौँ कति आउँछ दारू किन्ने मान्छे। यो खले खले टिप्पर लिएर है, यो त्यो त डम्बल लिएर आएर हुन्छ दारू खाने मान्छे। आज र भोलि यस्तै हो। मैले पनि दुई चार टिप हानिसकेँ होइन। आज र भोलि चाहिँ यहाँ साबियामा पनि पाउँछ क्या, त्यही भएर पनि अहिले भर्खर 6:30 भयो, नत्र म यति बेला नि आएको नहुन्थ्यो अरू बेला त होइन। त्यही हो, आज हेरौँ कतिको हान्छ, आजदेखि स्टार्ट हुन्छ हाम्रो पनि साथीहरू। अब के हुन्छ कस्तो हुन्छ हेरौँ होइन। ट्याक्सी ड्राइभरमा अलिकति मेहनत त मेहनत नै छ, हेर्नु सबले सोधिरहेको हुन्छ मलाई, मेहनत त गर्नु नै पर्छ ट्याक्सी ड्राइभरमा, नत्र पैसा हुँदैन। छुट्टी सुट्टी केही छैन ट्याक्सी ड्राइभरमा, छुट्टी हुँदैन है। जति आफूले कमायो कमायो, टार्गेट पुरा गर्न सकेन भने स्यालेरी त्यही हो, बेसिक मात्र आउँछ। टार्गेट पुरा गर्नै पर्यो, नत्र भने हुँदैन फेरि। मैले चाहिँ एउटा टिप पुऱ्याएर आयो होइन, नेपाली दाइ रहेछ। आज जे होस् म यता घुमिरहेको छु, ठिक ठिकै भइरहेछ आज। अब हेरौँ कति हुन्छ, बिहान 5 बजीसम्म, 5 बजीसम्म हान्नुपर्ने हुन्छ होइन। नहानी त कामै छैन, अब चाहिँ हान्नुपर्ने हुन्छ। पुरै एनर्जीको साथमा भ्लग पनि बनाइन्छन् होइन, मजाले इन्जोय गरी गरी है साथीहरू। भ्लग राम्ररी हेरिदिनु होला। अनि यसो अब साथीहरूले कमेन्ट धेरै गरेर हुन्थ्यो होइन, पैसा कति लाग्यो के लाग्यो भनेर। अब त्यो पनि भनौँ ल म है। अब फेरि सबै मेन पावरको एउटै हुँदैन क्या पैसा लिने, कुनैको छुट्टै हुन्छ, कुनैको अलग, कुनैले अब हेरी हेरी हुन्छ। तर दलालीबाट नआउने क्या सकेसम्म, आफूले नै गरेर आउने हो मेन पावरबाट सिधै गरेर। दलालीबाट आयो भने चाहिँ मानौँ 2.50 त भ्याक्लाकै हो, उडाइदिन्छ। यस्तो जाम लाग्छ यार, अनि कहाँबाट चाहिँ कहिले चाहिँ पुग्ने हो म आफ्नो मान्छे लिने ठाउँमा यार। यस्तो जाम छ साथीहरू आज। ए यो उयसमा पनि मुसाफामा पनि यस्तो जाम छ यार आज यार, नत्र कहिले नहुन्थ्यो। ल गाइस, म चाहिँ आइसकेँ यता है, आफ्नै क्याम्पमा आइपुगेँ तासमिनी। आज यता यतातिरको मान्छे पाइरहेको छ लास्टै, के गर्नु अब निस्किन्छु म मान्छे नआएपछि ठ्याक्कै निस्किहाल्छु। यहाँ धेरै बस्नु दिँदैन सेक्युरिटीले होइन। त्यही हो, अब कहाँ हुन्छ हेरौँ। आज चाहिँ ठिक ठिकै भइरहेछ है, ठिक ठिकै भइरहेछ। अब जानु पऱ्यो, कतातिर हुन्छ। पानी हान्नु पऱ्यो यार, यो मेरो सिसामा केही देख्न हेर्न, यस्तो मधुरो भएर यस्तो यस्तो भइरहेछ। पानी हान्नु पऱ्यो। यहाँबाट पानी त आउँछ, यो पानी निस्किनु बन्द छ क्या माका। अब पानी हाल्नु पऱ्यो अहिले यार, के नदेखिनु भयो यार अगाडि यार। सबैलाई गएर पानी हालिदिनु पऱ्यो, एकछिन भए पनि अलिकति भए पनि पानी हालिदिनु पऱ्यो। केही नदेखिनु भयो यार, बल्ल ठिक भयो झाँट। ल साथीहरू, म चाहिँ खाना खानु गइरहेको, ठ्याक्क मान्छे पाइहाल्यो होइन। टिप्स पनि दियो, जे होस् कति भएको थियो भनेदेखि मेरो 3 रुपियाँ टिप्स पायो। ल अब फेरि डाम्नाले फेरि उयो गरिहाल्यो यार, यत्रो त छ त यार। ठाउँ छैन यार, हावा ताल्नु यार, ट्याङ्की ट्याङ्कर छ यार। ल पाइहाल्यो यार, मान्छे पाइहाल्यो मलाई। फेरि एक टिप लिएर आयो साथीहरू, तिनटै भनेपछि यार खाना खान जान्छु भनेको ठ्याक्कै यता नि पाउने उता नि पाउने गरेर यार। यस्तै हो ट्याक्सी लाइनमा भनेको त खाना टाइममा खानु पाइन्न होइन। खाना खान्छु भनेर गएको थिएँ म, पाइहाल्यो, पाएपछि उठाउनु परिहाल्यो होइन। अब चाहिँ म हेरौँ, सायद सिधै खाना खान जान्छु होला, अलिक टाढा नै छ फेरि खाना खाने ठाउँ यहाँदेखि। अब जानु पर्ला यार।
यार भात खानु हिँडेको यार, खै खानै नखानु पर्ने भयो यार आज यार। 10 बजी बन्द हुन्छ यार, यति टाइम भइसक्यो हेर न, यहाँ जाम यस्तो लागिरहेछ यार। एकछिन चाहिँ 5-5 सेकेन्डमा बत्ती लाग्छ यार। के गर्नु त यार, आज त भोकले त बर्बाद हुने भयो त यार। यो घुम्नेको चक्करमा ट्याक्सीमा यस्तै हो क्या यार। फटाफट कुदौँ भनेको यार, 20 मिनट छ यार। मलाई फेरि त्यहाँसम्म पुग्नु लगभग 10 मिनट लाग्छ, 15 मिनट है त। अब खै के हुन्छ, भएन भने त फेरि यहाँ यसो टिप छोडेर आएको छु यार खाना खाने भनेर यार। भोक लागेको छ, टिप उठाउनु कुरा भएन, टिप त पाक पाक गर्छ होइन, खाना त खानु पऱ्यो नि त। भोकै चाहिँ गर्नुहुन्न क्या साथीहरू। हेर न कहाँ कहाँबाट घुट्छ यो तलभात, यिनीहरूले नि खतम बनाउँछ यार। ल साथीहरू, मैले चाहिँ खाना वाना पनि खाएँ होइन। आमामा, खाना खानु यत्रो टाढा आएँ यार म यार। अब नखाउँ भने पनि भएन यार, भोकले मर्छ। बिहान 5 बजीमा गर्नुपर्ने हुन्छ है। अहिले 10, 10:30 हुन लाग्यो होइन। जस अहिले चाहिँ ठिकै भइरहेछ। अब कति हान्छ बिहानसम्म, 5 बजीसम्म हेरौँ। 12 घन्टा कन्टिन्यू गर्दा कतिको इन्कम हुने रहेछ थाहा भइहाल्छ नि त होइन। अब आज हेरौँ न त कति हुन्छ साथीहरू। अब म चाहिँ फेरि लागिहाल्छु काममा यार। अस्ति त अब त्यतिको उयो थिएन, त्यही भएर गरियो होइन, यतिकै लातालुतुङ गऱ्यो। तर अहिले चाहिँ मनले पनि नमान्ने क्या मा होइन। अब गर्नुपर्ने हुन्छ, नगर्ने उपाय छैन। ल मेरो मिटर पनि खोल्यो, देखाइदिन्छु तपाईँहरूलाई। ए अहिले भएको छैन रहेछ, अहिले मजाले खोलेको छैन। अब हेरौँ पहिला, अब डेल्मा मल जाउँ, डेल्मा मल त्यसपछि के हुन्छ हेरौँ ल। डेल्मा मल जाने भनेपछि साथीहरू खाना खाएर होइन ठ्याप्प पाइहाल्यो क्या। यहाँ के भन्छ लाइफ केयर हस्पिटलको पाइहाल्यो। अब एकछिन यो भित्र घुस्यो, यो भित्र पनि एउटा मलहरू छ होइन। मल त त्यहाँ पनि थियो, अब त्यहाँबाट फेरि म एक्जिट यता आइहालेँ होइन। अब हेरौँ अब कहाँतिर पाउने रहेछ। अझ त भर हालतमा हान्नुपर्ने छ भनेको खै त यार, अहिले 3 बजी गाडी धुन जानुपर्ने छ। अब के हुन्छ खै हेरौँ एकछिन। डेल्मा मलै जानु पर्ला छ, यहाँ नपाउला छ अब। ल हाम्रो ट्याक्सी ड्राइभर हेर्न सबै यहाँ छ क्या, ल होइन बसिरहेको छ। कति कति हान्यो होला केटाहरूले, पुरै लाइन छ जस त्यही माथि यस्तै जाम लाग्ने। अब अँध्यारो भइसक्यो, अब गाडी साडी यति हुँदैन, अब त्यही यतातिर कुर्ने हो बस्ने हो। ल साथीहरू, मैले चाहिँ एकचोटि फेरि यता लिएर आयो होइन। त्यो प्यासेन्जरको सामान थियो क्या टन्नै, प्यासेन्जरको सामान माथिसम्म उठाइदियो, लिफ्टसम्म हालिदियो होइन। अनि 10 रुपियाँ दियो यार, टिप पनि पाएँ आज, लगभग 12-13 रुपियाँ टिप पाइसक्यो है आज चाहिँ सटरडेको दिनमा। सामान टन्नै थियो, थाक्यो यार, अलि माथि पुऱ्याइदियो। मलाई के त भन्थ्यो नि, तर म आफूले नै हेल्प गरिदिएको, किनभने हेल्प गरिदिनुपर्छ, हाम्रो कर्तव्य पनि हो होइन। हेल्प गर्नुपर्छ हाम्रो यो हेल्प त गर्नुपर्छ, हाम्रो रेस्पोन्सिबिलिटी पनि हो होइन। अनि त्यही भएर गरिदिएको, 10 रुपियाँ दियो। म त खुट्टा कुदिरहेको थिएँ, 10 रुपियाँ ढ्याक्क दिइहालेँ। ठिक छ, अब म जान्छु फेरि डेल्मा मल। डेल्मा मल पनि आज बन्द भइसक्यो, अब कहाँ जाउँ खै। अब लगभग मेरो टार्गेट पुग्नु पुग्नु लागेको छ। अब एकचोटि हान्यो भने चाहिँ अब चाहिँ ठ्याक्कै पुग्छ। एकचोटिसम्म हान्नुहुन्छ होला। अब एकचोटि त्यहाँ घुम्छु, त्यहाँदेखि फेरि फर्केर आउँछु है साथीहरू। अब कति हुन्छ हेरौँ आज। आज 5 बजीसम्म कति बज्यो यार? ओहो, 1 बजिसकेको छ, 3 बजी गाडी धुनु पनि जानुपर्ने छ। अब हेरौँ। ल साथीहरू, म चाहिँ आइपुगेँ आफ्नो डेल्मा मलमा, तर आज केटाहरू कोही छैन हेर न। अब आज फ्राइडे पनि हो नि त, शनिबार। शनिबारमा अब कोही छैन। अब मान्छे पुरा ड्याम ड्याम उठा उठाएको बिजी हुन्छ केटाहरू होइन, आज कोही छैन, नत्र यहाँ लामै हुन्थ्यो। म पनि आज अघि नै निस्केको, म स्टार्टिङमा यता आउँछु भनेर सोचिरहेको थिएँ, तर आउनै पाएन, भर्खर आएको क्या। आज यता उता मान्छे पाएर उठाएर उठाउँदा यता उठाएँ उता उठाएँ, यता आउनै नपाउने गर्दा गर्दा त्यतिकै 3-2 बज्यो यार। अब एकचोटि भनेर चाहिँ कार वास गर्नु जानुपर्ने छ यार, त्यहाँदेखि फेरि हानौँ ल। अब छिटो जाने कुरा त भएन, बिहान 5 बजीसम्म हान्यो, जति हुन्छ हुन्छ। तर जे होस् आज शनिबार भएर पनि होला राम्रै हानिन्छ 12 घन्टामा। त्यो 6 7 6 6 7 8 9 10 11 12 1 2 3 4 5 1 2 3 4 5 6 7 8 9 10 11 11 12 घन्टा त हान्नैपर्छ ट्याक्सीमा आएपछि, नत्र भने त पैसा कमाउन सकिन्न यार। अब हाम्रो पनि टार्गेट हुन्छ नि, त्यो भएर क्या अल्छी गऱ्यो भने चाहिँ फेरि ट्याक्सीमा छैन है पैसा साथी हो। अब हामी नि अब हानिरहेको छौँ, अब के हुन्छ हेरौँ पर्सि निकोर्सीतिर। आज त शनिबार थिएन त्यही भएर भएको, शनिबार आइतबार चाहिँ अलि हुन्छ। अब भोलितिर के हुन्छ, पर्सितिर के हुन्छ, कस्तो हुन्छ, अब पर्सि हेरौँ ल कतिको हुने रहेछ। ल साथीहरू, मैले चाहिँ टिप एउटा लिएर आएँ होइन आफ्नो डेल्मा मलदेखि। अनि टाइम पनि धेरै भयो अब है, लगभग 2:30 भइसक्यो होइन। अब म चाहिँ मेरो गाडी वास गर्नुपर्ने छ, अनि फेरि सस्पेन्ड हान्दिनँ डाम्नाहरूले। अब म जान्छु सिधै आफ्नो क्याम्पमा, आफ्नो उयसमा होइन, तावासुलमा, अनि गाडी वास गर्नु पऱ्यो। ल 1.5 घन्टा मेरो त्यतिकै गयो गाडी धुँदा धुँदा। 3 बजी आएको, 4:30 भइसक्यो। अब के चाहिँ काम गर्नु त मैले? यस्तो पाराले नि हुन्छ यार। आज यस्तो जङ्गल लगाइरहेको थियो झन्, आज दिन पुरा गरौँ भनेको यस्तो हुन्छ। यति बेलासम्म मैले के भने 400 450 हान्नु सक्थेँ होला यार। अब तेल हाल्नु जान्छु म, तेल पनि छैन है। मेरो पार्टनरलाई त तेल पनि हाल्न रहेछ, अब तेल पनि छैन होइन, तेल हालिदिनु पऱ्यो। त्यहाँबाट 5:30 बजीसम्म त म हान्छु, 5 बजीसम्म त अब 1 घन्टा छ, आधा घन्टा चाहिँ हान्नु पाओस् भन्ने छ, एक्टिभ पाउँछ कि। अब यताउता जानु पऱ्यो एकचोटि, के हुन्छ है त साथीहरू। पहिला म तेल हाल्नु जान्छु एडनोकमा। हाम्रो यो तेल हाल्ने ठाउँ चाहिँ हाम्रो यही है, एडनोकै। यहाँ गाडीहरू लाइन छ होइन, यही हो तेल हाल्ने ठाउँ। पहिला पहिला चाहिँ हाम्रो उताबाट हाल्थ्यो, अहिले चाहिँ दिँदैन। अहिले चाहिँ यहाँ आएर हाल्नुपर्ने हुन्छ। यहाँ अब आफै आएर हाल्छ मान्छेहरूले, अब मलाई त थाहा पनि छैन यो कस्तो हाल्ने आफै। अब त्यसलाई भन्यो त्यसले हालिदिन्छ। ए मलाई अहिले आइडिया छैन क्या यसमा। अब एडनोकबाट हालेको पनि छैन मैले तेल, अस्ति एकचोटि हालेको थिएँ, आज एकचोटि। अब हेरौँ, अब तेल हाल्ने हो त्यसपछि। अब टाइम पनि भइसक्यो, 5 बज्न थालिसक्यो यार। के कमाउनु त यार माका छट। अझ हान्नु चाहिँ हानेछ मैले ठिकठाकै, 350 हानौँ भनेको हेर न कस्तो यार। मैले 400 त हान्थेँ होला यार, 400 450 जस्तो लागिरहेको थियो मलाई, त्यत्तिकै भयो यार थट। ल साथीहरू, म चाहिँ आइपुगेँ पार्किङमा होइन, पार्किङ गाडी साडी पार्क गरेँ। हेर न टाइम त्यतिको, मेरो 1.5 घन्टा 2 घन्टा त्यति गयो। 3 बजी आएको, 3 4 5 मैले हाने भए सायद हान्ने थियो होला अझै 100 रुपियाँ जस्तो होइन, तर टाइम त्यति गयोमा थट। अब कति कमाएछ हेरौँ आज। आज मैले कति गरेँ भनेदेखि 6 7 8 9 10 11 12 1 2 3 1 2 3 4 5 6 7 8 9 घन्टा गरेँ है, 9 घन्टा गरेँ भनौँ, 9 घन्टा गरेँ। अहिले त 5 त बजिरहेछ, किनभने मैले 2 घन्टा त गर्दै गरेन। अब खै कति भयो आज हेरौँ न त। अब पहिला मेरो यो लग आउट हानिदिउँ कुचिक्क पारेर, ल
Please sign in by input the card number.
log out हानिदिउँ। अझ त भएको छ तर नभएको होइन। यो कार्ड आउनु नै प्याक कि प्याक गरेर बस्छ यार। कति भएछ हेरौँ। अब झ्याप्प गरेर सुत्ने हो। आज हाने भए मैले मजाले 400 हान्थेँ क्या यार साला। यो गाडी धुनु पऱ्यो भने यस्तै हुन्छ क्या। ए ल मजाले भएछ। ए मेरो ड्राइभर सर्सेस बसेछ यत्रो ड्राइभर इन्कम मेरो आज कति भएछ भनेदेखि ठ्याक्कै मैले टोटल हानेछ 300 यतिको होइन। अनि क्यास मेरो यति भएछ, क्रेडिट यो भएछ, यति बसेछ, ठिकै हो यति बसेको। आज मैले लगभग 300 त बनाउनु थियो क्या ड्राइभर सर्सेस। अनि मेरो ड्राइभर इन्कम मैले 300 त बनाउँथेँ होला। यो चाहिँ के भन्छ फ्युलको यति गएछ 20 आमामा। अनि ड्राइभर उयो के सर्चेस ड्राइभर 5 रुपियाँ बसेछ। ल ठिकै हो साथीहरू। अब क्यास कति छ हेरौँ न एकचोटि। मेरो यति मेरो क्यास कति देखाएको छ यसमा? क्यास 157, ए 2 3 4 है के हो जाँठ? क्यास कलेक्सन 157, 1 2 3 4 4 5 1 2 3 4। अच्छी के हो यार पैसा त माका के हो के हो यार पैसा नि 157। पैसा नि कम घुराउँछु कि धेरै घुराउँछु कि मैले थाहा नै छैन यार। क्यासको 157 छ यार यहाँ क्यास कलेक्सन यार।
157 भनेपछि मैले 90, 100, 10, 20, 30, 40, 40। अझ 10 रुपियाँ टिप चाहिँ पाएको थियो, यहाँ हालेछ नि साला। 40, 50, ल ठ्याक्कै यति छ है। 40, 50, 50, 60, 70, 80, 90, 50, 60, 70, 80, 90, 100, 10, 20, 30, 40, 50, 50, 57। ल ठिकै छ। तर यतिको मेहनत गऱ्यो भने त साँच्ची भनेको नेपालमा नि कमाउँछ है त्यो गाडी हुने मान्छेले त। हाम्रो त गाडी छैन, केही छैन होइन, तर गाडी हुने मान्छेले यतिको मेहनत गरेर नेपालमा ट्याक्सी चलायो भने 5-6 हजार एक रातमा कमाउँछ। अब मैले कति कमाएँ भनेपछि लगभग 9-10 हजार कमाएँ नेपाली। यतिको गऱ्यो भने चाहिँ कमाउँछ साथी हो। जसको ट्याक्सी छ नेपालमा, गाडी चलाइरहेको छ, त्यो मान्छे त नआए नि हुन्छ यार। काठमाडौँ मजाले ट्याक्सी चलाएपछि नि भ्याङक्लङ मजाले कमाउँछ। यहाँ यत्रो मेहनत गर्नु पर्दैन यार। यहाँ अन्त नगऱ्यो भने पैसा आउँदैन। ल आजको कमाइ त देखिहाल्यो होइन साथीहरू, त्यही हो। 8 घन्टामा त्यति कमाएछु मैले, 8-9 घन्टामा। अनि अब नेपालतिर नै अब ट्याक्सी चलाउनुमा, तर अब यतिको मेहनत गऱ्यो भने नेपालमा है, गाडी हुने मान्छेहरूले ट्याक्सी चलायो भने त काठमाडौँतिर त मजाले कमाउँछ जस्तो लाग्छ मलाई र यहाँ जति कमाउँछ 7-8 हजार त 6 हजार त कमाउँछ होला यार रातभरि काम गर्ने। यहाँ हामी कति खर्च हुँदैन यार, त्यस्तो काम गऱ्यो भने त कमाउँछ नेपालमा नि। त्यही हो साथीहरू, अब आजलाई यति नै हो भ्लग होइन। अब त्यही हो, भ्लग मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, लाइक पनि गर्नु, सेयर पनि गरिदिनु होला भन्दै आजलाई टाटा बाई बाई, गुड नाइट।